यति बेला सबैको ध्यान एउटै कुराले खिचिरहेको छ, त्यो हो फागुन 21 को संघीय सभाको चुनाव। अब चुनाव आउनलाई केही दिन मात्रै बाँकी छ। जेनजी विद्रोहले ल्याएको सरकारले गर्न लागेको चुनाव अरू चुनावभन्दा फरक हुने विश्वास गरिएको छ। पुरानै दल अब शीर्ष पार्टी बन्ने छैनन् र पुरानै अनुहारलाई फेरि प्रधानमन्त्रीको रूपमा हेर्नुपर्ने छैन भनेर नेपाली जनताले ठुलो अपेक्षा राखेका छन् यो पटक। अब तपाईले सोचिसक्नुभयो होला कि कसरी शीर्ष पार्टी अब परिवर्तन हुनेवाला छ, ती शीर्ष अनुहार फेरि किन दोहोरिनेवाला छैनन्। त्यसको एकमात्र विकल्प हो यसपालि सबैले घन्टी बजाउने। म यहाँ मन्दिरमा गएर भगवानलाई पूजा गरेर घन्टी बजाउने कुरा गरिरहेको छैन। मैले कुरा गरिरहेको छु कि यसपालि सबैले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा घन्टी बजाउने। यदि साँच्चै परिवर्तन सम्भव भए घन्टी किन नबजाउने त सबैले? पुरानै अनुहार पुरानै पार्टीसँग लड्ने एकमात्रै क्षमता राख्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। अहिले गाउँ सहर घर व्यक्ति व्यक्तिलाई थाहा छ रासपाको बारेमा। साँच्चीकै रासपा कस्तो पार्टी हो त? आउनुहोस् बुझ्ने प्रयास गरौँ। नेपालको सार्वभौमिकता, स्वाधीनता र राष्ट्रहितलाई शिरमा राखी संवैधानिक समाजवादको बाटोमा हिँड्ने पार्टी हो रासपा। मुलुकलाई विकसित र समृद्धि तथा नागरिकलाई सुखी र खुसी सम्पन्न बनाउने लक्ष्यसहित राजनीतिको मैदानमा उत्रिएको पार्टी हो रासपा। नेपालको लामो इतिहासमा व्यवस्था धेरै फेरिए तर अवस्था फेरिएन र नागरिकले महसुस गर्ने गरी अवस्था फेर्न आएको पार्टी हो रासपा।
एक पटक दिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, 100 दिन पनि कुर्नु पर्दैन। सुशासन कसरी कायम गर्न सकिन्छ यो देशमा, भ्रष्टाचारको अन्त्यको सुरुवात कसरी गर्न सकिन्छ यो देशमा, मन्त्री भनेका कस्ता हुन्छन्, सरकार चलाउने कसरी हो, डेलिभरी भनेको के हो, डेभलपमेन्ट भनेको के हो, हामी देखाउँछौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको नयाँ सरकारले त्यो गर्न सकेन भने 5 वर्ष पछाडिको अर्को निर्वाचनमा हामीलाई एक भोट पनि नदिनुहोस्, हामीलाई एउटा सिट पनि नदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार हामीले देखाउन पाएका छैनौँ। हामी कस्ता छौँ भनेर हामीले काम गरेर देखाउन पाउनुपर्छ। हाम्रा नेताहरू इमान्दार हुनेछन्, हाम्रा नेताहरू परिश्रमी हुनेछन्। यो देशलाई अहिले चाहिएको यति दुईटा कुरा हो। आदरणीय पार्टी सभापति रवि लामिछाने, त्यसै गरी हाम्रा वरिष्ठ नेता बालेन शाहले कल्पना गरेको राजनीति दल यो बन्नेछ र यो देशले काँचुली फेर्नेछ।
किन रासपालाई नै भोट हाल्ने त? आजभन्दा 30-35 वर्ष पहिले नै उदय भएको पार्टीहरू हुन् एमाले, माओवादी र काङ्ग्रेस। हालसम्म यी तीन पार्टीहरूले पालै पालो जित्दै आउने र सरकार बनाउने गरेका छन्। कहिले एक वर्षे सरकार त कहिले 6 महिने सरकार त कहिले 3 महिने सरकार। न त नेपाली जनताले स्थिर सरकार देख्न नै पाए न त विकास। जहिले एउटै अनुहार भोट माग्न आउने, जितेपछि 5 वर्षसम्म आफ्नो क्षेत्रमा फर्किएर समेत नजाने नेताहरू पनि यिनै तीनवटा पार्टीहरूमा छन्। चुनावको बेला लोकतन्त्र हामीले नै ल्याएका हौँ, यहाँ बोल्न छुट्छ भन्दै जनताको घर घरमा गएर गलत भ्रम छर्दै भोट बटुल्दै जित्दै आएका थिए पुराना दल तथा पुराना नेताहरूले। तर अहिले विचार गरेर हेर्दा ती दिन अब सकिएको जस्तो लागेको छ मलाई। गलत आश्वासन, झुटा कुरा गरेर अब नेपाली जनताले न त पत्याउनेवाला नै छन् न त भोट दिने नै वाला छन्।
र पूर्वाग्रह देखिन्छ, बाहिर बसेर लड्छु भन्ने पाउँथ्यो।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त। एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गो हाल्ने।
होइन हजुर।
के रासपा अब अन्तिम विकल्प बन्नेछ त? पक्कै पनि रासपा अब अन्तिम विकल्प बन्नेछ। यस पार्टीमा समाजसेवी, डाक्टरहरू, पत्रकारहरू र असल छवि बनाएका व्यक्तिहरू मात्रै जोडिएको देखिन्छ। उनीहरू आफ्नो क्षेत्रमा एकदमै मेहनती र जनताको मन पहिले नै जितेर रासपा आएका छन्। जनतालाई पनि विश्वास छ कि उनीहरूलाई जिताउन सके विदेशीका युवाहरू फेरि बिस्तारै स्वदेश फिर्ता हुनेछन्। जुम्लामा पढ्ने नानी बाबुहरूले पनि गुणस्तरीय शिक्षा पाउनेछन्। बाजुराको विकट कुनै गाउँमा बत्ती र कालोपत्र सहितको मोटर जानेछ। भ्रष्टाचारको टप लिस्टबाट नेपालले आफ्नो नाम फिर्ता लिनेछ। स्वास्थ्यमा लागेको महँगाईको लुट धन्दा हट्नेछ। यी र यावत कुराहरू नेपाली जनताले रासपामाथि ठुलो विश्वास राखेका छन्।
मैले यति भनिराख्दा रासपाको प्रमोसनको भिडियो बनायो भनेर थुप्रै प्रतिक्रियाहरू आउन सक्छन्। मैले कुनै पनि पार्टीलाई नराम्रो भनेको चाहिँ पक्कै पनि छैन। भोट दिने तपाईँले हो, मैले होइन। तपाईँको भोट सही मान्छेलाई गयो भने देश बन्न सक्छ, तर गलत व्यक्तिलाई गयो भने देश फेरि 5 वर्ष पछाडि धकेलिन सक्छ। त्यति महत्त्व छ तपाईँको एक भोटको। त्यसैले भोट सोचेर राम्रो व्यक्तिलाई मतदान गर्नुहोस्। यदि साँच्चीकै तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने रियालिटी रिपोर्ट्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।